आजदेखि निर्वाचन मौन अवधि सुरु। चुनाव प्रचार प्रसारका पोस्ट लाइक, कमेन्ट र शेयर गर्न पनि नपाइने। मौन अवधिमा चुनावी प्रचार प्रसार गरे 25,000 जरिमाना। यस्तो छ निर्वाचन आयोगको 4 बुँदे निर्देशन। मेरो उम्मेदवारी दलहरूको अराजकता विरुद्धको विद्रोह भएको रन्जु दर्शनाको भनाई। गठबन्धनको जित सुनिश्चित छ। कार्यकारी प्रमुख बन्न तयार भएको झलनाथ खनालको ठोकुवा। महिलालाई महिनावारी हुँदा सेनिटरी प्याड किन्न मासिक 1500 दिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। कालापानीबाट भारतीय सेना हटाउने तीन दलीय गठबन्धनको दावी। ओन्सरी घरती मगर प्रधानमन्त्री बन्न लायक छन् भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डका चुनावी भाषण। गठबन्धनलाई भोट माग्दा नेतैपिच्छे मुख्यमन्त्री र प्रधानमन्त्री। नागरिकता विधेयक रोकेकोमा केपी शर्मा ओलीले दिए राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद। डोटीमा मतदान स्थल जाँदै गरेको जीप दुर्घटना, मतदान अधिकृत भए घाइते। ललिता निवास जग्गा प्रकरणमा फसाइयो, अब जनताले न्याय दिन्छन् भन्दै विजय कुमार गोच्छेदारको हारगुहार। क्षमतावानलाई अवसरका लागि हामीलाई मतदान गर्नुहोस्, अध्यक्ष रवि लामिछानेको भनाई। भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा छैन सुरसार घट्ने। संयमित बनेर देश जोगाउने शक्तिलाई मतदान गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। र निर्वाचन आउन 2 दिन बाँकी रहँदा कतै बम विस्फोट, कतै डर तरास, कतै धम्की त कतै नेपाल बन्दको निकै ठुलो घोषणा। उता लोकतन्त्र जोगाउने गठबन्धनले जित्नुपर्छ भन्दै चित्रबहादुर केसीको अभिव्यक्ति। मौन अवधिमा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन भन्दै अब यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि गए राति 12 बजेदेखि नै स्थिर समय मौन अवधि सुरु भइसकेको छ। यस अवधिमा दल वा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने छैनन्। निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री फेसबुक, ट्विटर र युट्युब लगायत सामाजिक सञ्जालमा नराख्न निर्वाचन आयोगले आग्रह पनि गरेको छ। चुनावी प्रचार प्रसार सामग्री सामाजिक सञ्जालमा नराख्न र लाइक, कमेन्ट, सेयर, ट्याग वा प्रति कमेन्ट समेत नगर्न निर्वाचन आयोगले प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल तथा अनलाइन सञ्चार माध्यमबाट कुनै पनि राजनीतिक दल वा उम्मेदवारीको विज्ञापन पनि गर्न मौन अवधिमा नपाइने भएकाले त्यस्ता सामग्री हटाउन पनि निर्देशन दिएको छ। निर्वाचनका दिन मतदान केन्द्रका वरपर दल वा उम्मेद्वारका चुनाव चिन्ह भएका पोषक चिन्ह, लोगो, ब्याज, झण्डा, टी-सर्ट, टोपी, स्टिकर लगायत प्रयोगमा पनि निषेध गरिएको छ। मौन अवधिमा उम्मेद्वारको जन्मदिन परेमा पनि घर बाहिर गएर जन्मदिनका कार्यक्रम नगर्न निर्वाचन आयोगले आग्रह गरेको छ। मङ्सिर 4 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानका लागि समय निर्वाचन आयोगले दिएको छ। दर्शक महानुभावहरू, मौन अवधिमा चुनावी प्रचार प्रसार गरे 25,000 जरिमाना समेत तिर्नुपर्ने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिले मौन अवधिमा चुनाव प्रचार प्रसार गरे दल तथा उम्मेद्वारलाई 25,000 रुपियाँ जरिमाना गराउने चेतावनी दिएको छ। समितिको बिहिबारको बैठकले मौन अवधिमा प्रचार प्रसार गरे 25,000 रुपियाँ जरिमाना गराउने समेत थप निर्णय गरेको छ। एकमा निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 मा कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अगाडिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै पनि उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस गर्न नपाइने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिँदा 21 वर्षकै रन्जु दर्शना नेउपाने धेरैको नजरमा परेकी थिइन्। यसैबीच विवेकशील साझा नेपाल पार्टीका तर्फबाट काठमाडौँ महानगरमा उम्मेदवारी दिँदा उनले 23,429 मत ल्याएर दोस्रो स्थानमा रहेकी थिइन्। यो 5 वर्षको अवधिमा उनी आबद्ध पार्टीले रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीसँग दुई पटक एकता गर्यो, तर दुवै पटक आन्तरिक मतभेद चर्कियो। मिश्राले बाटो परिवर्तन भन्दै दस्तावेज ल्याएपछि उनले सुरुमा विरोध जनाएकी थिइन्। त्यसपछि आफै राजीनामा दिएर पार्टी राजनीतिबाट निष्क्रिय बनेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यिनै रन्जु दर्शना अहिले काठमाडौँको क्षेत्र नम्बर 5बाट सेलरोटी चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वार बनेकी छिन्। अरू दलहरू झैँ उनले झट्ट सुन्दा आकर्षक लाग्ने एजेन्डाहरू पनि अगाडि सारेकी छैनन्। धेरैजस्तो बेवास्ता गरेको मानसिक स्वास्थ्य सम्बन्धी विषयलाई प्रमुख प्राथमिकतामा उनले दिएकी छिन्। यो नेपाली समाजमा एकदमै धेरै समस्याको विषय हो, तर यसबारे नीति निर्णयको हातमा काम भएको छैन, दर्शनाले भनिन्। त्यसैले मैले निर्वाचित भइसकेपछि मानसिक स्वास्थ्य सम्बन्धी नीति बनाउन काम गर्नेलाई प्रमुख प्राथमिकता बनाएको उनले बताएकी छिन्। यसैबीच उनले मेरो उम्मेदवारी दलहरूको अराजकता विरुद्धको विद्रोह भएको बताएकी हुन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनको जित सुनिश्चित भएको बताएका छन्। इलाम क्षेत्र नम्बर 1बाट गठबन्धनका उम्मेद्वार खनालले हिजो फिक्कलमा पत्रकारहरूसँग कुराकानी गर्दै भने देशव्यापी रूपमा गठबन्धनका उम्मेद्वारहरूको जित पक्का पक्की जस्तै भएको बताएका छन्। नेपाली जनताले संविधानको रक्षा चाहेको बताउँदै झलनाथ खनालले 5 वर्ष गठबन्धनको सरकार बन्ने बताउँदै उनले भने देशले स्थिर खोजेको छ, जनताले संविधानको रक्षा र अग्रगमन चाहेका छन्। मुलुकको चौतर्फी विकासका लागि गठबन्धनले देशभर विजय हासिल गर्दैछ। उनका अनुसार अहिले गठबन्धन एकबद्धता बनेको छ। यो निर्वाचन आफ्नो अन्तिम चुनावी लडाईँ भएको बताउँदै झलनाथ खनालले देश विकासका लागि 5 वर्ष कार्यकारी भएर काम गर्न समेत आफू तयार भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता हावा गफ गरेर निकै गाली पाउने गरेका एक नेता केपी शर्मा ओलीले फेरि हावादारी कुरा गरेको भनेर निकै आलोचना बनेका छन्। महिनावारी हुँदा सेनिटारी प्याड किन्न मासिक 1500 दिनेछ भन्दै केपी शर्मा ओलीले घोषणा गरिदिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जीवनस्तर उकास्नका लागि काम अगाडि बढाउने बताउँदै झापाको गैरीगञ्जमा बिहिबार आयोजित चुनावी सभामा उनले नागरिकको जीवन उठाउनका लागि एमालेकै नेतृत्वमा सरकार आवश्यक रहेको बताएका छन्। अध्यक्ष ओलीले एमाले महिलालाई महिनावारी हुँदा मासिक रूपमा 1500 सेनिटरी प्याड किन्न दिने बताएका छन्। त्यसका लागि नेकपा एमालेकै सरकार बन्नुपर्छ। अध्यक्ष ओलीले भने नेकपा एमालेको सरकार बनेपछि महिलाले त्यो समस्या भोग्नुपर्ने नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्वको सरकार हुँदा हुलाकी मार्ग निर्माण सुरु भएको बताएका छन्। उनले नागरिकताको समस्या, सुकुम्बासी समस्या अब समाधान गरिने बताउँदै जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गरिनेछ। उनले भने हामीले गैर नेपालीलाई नागरिकता नदिने भनेका हौँ, अध्यक्ष ओलीले भनेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक रोकेर राखेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयक रोकेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद दिएका छन्। बिहिबार झापाको इटाभट्टामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम प्रशंसनीय भएको बताएका छन्। सांसदमा विचाराधीन नागरिकता विधेयक रोकेको आरोप लगाउँदै उनले आफू प्रधानमन्त्री हुँदा अध्यादेशबाट कानुन ल्याएर नागरिकता दिन लाग्दा अदालत गएर प्रचण्ड देउबा र माधव कुमार नेपालले नै रोकेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले भने विदेशीलाई तुरुन्ता तुरुन्तै दिनको लागि हतारमा पेलपाल गर्न खोजे, धन्यवाद राष्ट्रपतिज्यू, उहाँले रोक्नुभयो। राष्ट्रपतिको काम यस्तै बेलामा आउने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। नागरिकता विधेयक रोक्ने कदम प्रशंसा गर्दै उनले भने जब राष्ट्रियतालाई खतरामा पार्न खोजिन्छ, जब जनसाङ्ख्यिक हिसाबले देशलाई धरापमा पार्ने षड्यन्त्र हुन्छ, यस्तो बेलामा राष्ट्रपतिले दह्रो पाइला टेक्नै पर्छ, राष्ट्रिय अदान लिनै पर्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु भन्दै केपी शर्मा ओलीले धन्यवाद दिएका छन्।
दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा फसाइएको हुँदा जनताले न्याय दिलाउने सुनसरी क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विजय कुमार गक्षीदारले बताएका छन्। सुनसरीको इटरीमा बिहिबार आयोजित चुनावी र्यालीलाई सम्बोधन गर्दै नेता गच्छेदारले ललिता निवास जग्गा प्रकरणमा आफूलाई फसाइएको दावी गरेका छन्। उनले भने, मेरो राजनीतिक इतिहासलाई मेटाउन षड्यन्त्रकारीहरूले ममाथि ओली नेतृत्वको एमाले सरकारले जग्गा प्रकरण मार्फत प्रतिशोध साधेको बताएका छन्। सुनसरीको जनतामाझ प्रिय सेवकका रूपमा रहेको बुझेका नेकपा एमाले आफूलाई निर्वाचनमा जित हासिल पार्ने भएकाले फसाइएको गच्छेदारले जानकारी दिएका छन्। उनले भने, प्रत्येक निर्वाचनमा जित्ने भएपछि आगामी समयमा हुने निर्वाचनमा मैले फेरि पनि जित्छु भनेर मलाई फसाइएको हो, ताकि फेरि निर्वाचनमा लड्न मिलोस् भनेर। जग्गा प्रकरणमा मेरो कुनै पनि संलग्नता छैन। यसपटक पनि जनताले मलाई चुनाव जिताएर पठाउनु हुनेछ, यो मेरो विश्वास हो। सोही क्रममा गक्षीदारले ललिता निवास जग्गा प्रकरणमा अदालतले सफाई दिने विश्वास समेत दिलाएका छन्। त्यसैगरी निर्वाचनमा बनेको पाँच दलीय गठबन्धन राजनीतिक स्थायित्वको लागि बनेको उनले बताउँदै मुलुकमा राजनीतिक स्थिरता ल्याउन गठबन्धनको सरकार बन्नुपर्ने र गठबन्धनले निरन्तरता पाउनुपर्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्न थालेपछि आइओसीले नेपालका लागि पनि मूल्य घटाएर पठाएको हो। बुधबार आइओसीले नेपाललाई नयाँ मूल्य पठाएको छ। नेपाल आयल निगमका अनुसार आइओसीले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ 34 पैसा घटाएको पठाएको छ भने त्यस्तै डिजेलमा 1 रुपियाँ 25 पैसा बढेर आएको निगमले जानकारी दिएको छ। मूल्य घटेर आएसँगै निगमलाई पेट्रोलमा प्रति लिटर 10 रुपियाँ 76 पैसा नाफा छ। त्यस्तै डिजेलमा 10 रुपियाँ 86 पैसा घाटा छ। अब निगमको घाटा नाफा 15 दिनमा खपत हुने डिजेलको आधारमा निर्भर हुन्छ भने डिजेलको माग बढ्यो भने 15 दिनमा 15 देखि 20 करोड रुपियाँ घाटा हुने निगमले जानकारी दिएको छ। दर्शकबिन, भारतबाट मूल्य घट्दा चाहिँ नेपालमा नघटाउने र भारतबाट मूल्य बढेर आयो भने रातारात बढाउने प्रवृत्तिले नेपाली जनताहरू निकै मारमा परेका छन्। दर्शकबिन, अन्तत रवि लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्तिको कानुनी प्रक्रियामा नगएको स्वीकार गरेका छन्। यसैबीच उनलाई निकै भारी देखिएको छ। चुनावको मुखैमा नागरिकता सम्बन्धी विवादमा फँसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा नगएको पाइएपछि उनलाई निकै अप्ठ्यारो परेको हो। उनी स्वयंले यो कुरा स्वीकार गरेका छन्। रवि लामिछानेका अनुसार 2050 सालमा लिएको नागरिकता नै उम्मेदवारी दर्ताका क्रममा पेश गरेको र अमेरिकी नागरिकता फिर्ता गरेपछि नेपालको नागरिकता पुनर्प्राप्ति गर्ने कानुनी प्रक्रियामा उनी नगएको बताइएको छ। अमेरिकाको नागरिकता फिर्ता गरेपछि र अध्यागमनसँगको समस्या समाधान भएपछि अरू प्रक्रियामा गइन रवि लामिछानेले भनेका छन्। त्यसपछि कतै पनि प्रश्न उठेन। आफूसँग नेपालीसँगै अमेरिकी नागरिकता भएका बेला नेपालमा कानुनी प्रश्न नउठेको उनले बताएका छन्। हालै निर्वाचन आयोगमा परेको उजुरीको सन्दर्भमा समेत नमिलेको उनले दावी गरेका हुन्। त्यतिखेर दुईवटा नागरिकताको विषयमा आइदिएको भए एउटा नागरिकता रोज्नु पर्थ्यो वा कानुन विपरीत हुन्थ्यो। दुई नागरिकता भएको समय गुज्रियो, त्यो सन्दर्भ नै मिल्दैन, त्यो सम्बन्ध नै मिल्दैन रवि लामिछानेले बताएका छन्। पर्यटक भिसामा नेपाल छिरेर काम गरिरहेको विषयमा आलोचना भएपछि 4 वर्षअघि उनले अमेरिकी पासपोर्ट काठमाडौँ स्थित अमेरिकी दूतावासमा सेरेन्डर गरेका थिए। साथै दूतावासमा बुझाएको 2350 अमेरिकी डलर दस्तुर रकमको रसिद र पासपोर्ट सरेन्डर गरेको पत्र पनि सार्वजनिक गरेका थिए। तर रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रक्रिया पुरा भयो कि भएन भन्ने प्रमाण सार्वजनिक गरेका छैनन्। अमेरिकी नागरिकता त्याग्न पनि त्यहाँको कानुन अनुसार विभिन्न चरणका प्रक्रियाहरू पुरा गर्नुपर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता समयले खोजेको परिवर्तन नै मेरो जितको आधार हो भन्दै तोसीमा कार्कीले निकै ठुलो घोषणा गरेकी छिन्। यसैबीच उनले मेरो जितको आधार र आत्मविश्वास हामी सबैले खोजेको परिवर्तन हो। हरेक वर्ग, क्षेत्र, दल, दलभित्रकी मान्छे पनि परिवर्तन खोजिरहेका छन्। त्यही परिवर्तनको खोज हो मेरो उम्मेदवारी र मेरो जितको आधार पनि त्यही हो। मान्छेहरू हामीले कहिले काहीँ नेतृत्व पाउने, कहिले सही उम्मेद्वार पाउने भन्ने प्रश्न गरिरहेका छन्। त्यही प्रश्नको जवाब हो मेरो उम्मेदवारी र मेरो जितको आधार पनि भन्दै तोसीमा कार्कीले बताएकी छन्। दर्शकबिन, यसैबीच निर्वाचन आयोगले उम्मेदवारी खारेजी गर्ने निर्णय गरेपछि ललितपुर 3 की राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की एकाएक चर्चामा आएकी छिन्। सर्वोच्च अदालतको आदेशमा उम्मेदवारी कायम भएपछि उनी चुनाव प्रचार प्रसारमा निकै सक्रिय भएकी छिन्। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकी कार्की पाटन अस्पताल विज्ञान प्रतिष्ठानमा चिकित्सकहरूका रूपमा कार्यरत रहेकी थिइन्। चिकित्सा पेसा छाडेर चुनावी मैदानमा आएकी डाक्टर तोसीमा कार्कीसँग दर्शक महानुभावहरू यति बेला निकै अप्सनहरू रहेका छन् र काठमाडौँमा जित्ने उनले ठोकुवा गरेकी छन्। यसैबीच निर्वाचन आयोगले मैले भन्दा धेरै प्रचार गरिदिएको बताएकी हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 7 मा गठबन्धनकी उम्मेद्वार मानुषीलाई राप्रपा नेपालका उम्मेद्वारले समर्थन गर्ने भएका छन्। राप्रपा नेपालबाट काठमाडौँ 7 मा उम्मेदवारी दिएका कुमार श्रेष्ठले सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार मानुषी यामी भट्टराईलाई समर्थन गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै श्रेष्ठले आफ्नो एक विज्ञप्ति जारी गर्दै श्रेष्ठले उम्मेदवारी निष्क्रिय पारेको र मानुषीलाई समर्थन गरेको जानकारी दिएका हुन्। नेपाल समाजवादी पार्टीका नेता मानुषी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर यस क्षेत्रबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेकी छिन्। श्रेष्ठ कमल थापा नेतृत्वको राप्रपा नेपालबाट तिरा चुनाव लिएर चुनाव चिन्हमा होमिएका थिए, तर उनले निष्क्रिय भएपछि उनलाई सजिलो भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता चुनावका दिन सार्वजनिक सवारी साधन चलाउन नदिने भइएको छ। आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भएकाहरूले सार्वजनिक सवारी साधन चल्न नपाउने भएका छन्। निर्धारण गरिएका क्षेत्रका सवारी साधन बाहेक अरू बन्द गरिएको प्रमुख निर्वाचन आयुक्त दिवेश कुमार थपलियाले बताएका छन्। मङ्सिर 3 गते निर्भर रूपमा सरकारी सवारी चल्न पाए पनि मङ्सिर 4 गते उज्यालो नहुँदासम्म सवारी साधन चल्न पाउने थपलिया नपाउने बताएका छन्। यस्तै चीन र भारततर्फका दुवै देशको सिमानाका 72 घण्टाका लागि बन्द गरिने भएको समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध रूपन्देही निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध रूपन्देहीको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। रूपन्देही 3 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका खाँड विरुद्ध अधिवक्ता तारा बरालले बहुविवाहमा संलग्न रहेको भन्दै उजुरी दर्ता गराएका छिन्। उम्मेदवारी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देही प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा उजुरी परेको हो। गृहमन्त्री बालकृष्ण खाँड 5 दलीय गठनबाट उम्मेदवारी रहेका छन्। यसअघि निर्वाचन आयोगमा दर्ता गर्न जाँदा सम्बन्धित क्षेत्रमा उजुरी दर्ता गर्न भनेपछि रूपन्देहीमा आएर दर्ता गरेको अधिवक्ता बरालले बताएकी छिन्। उनले भनिन्, खाँड बहुविवाहमा संलग्न रहेको प्रमाण पाइएकाले उजुरी दर्ता गरेको हो। उनले गृहमन्त्री चलाउँदै गर्दा बहुविवाह गर्ने हजारौं जेलमा सडाउने काम गर्नुभएको छ। देशकै गृहमन्त्रीले रूपन्देहीमा दिलमाया खाँड, काठमाडौँमा मन्जु खाँड नाम दर्ता भएको उक्त कुराले पुष्टि भएको समेत उनले बताएकी छिन्। खाँडले रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी मनोनयन दर्ताका क्रममा रूपन्देही 3 को मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको विवरणमा दिलमाया खाँड श्रीमती भएको उल्लेख गरेका छन् भने त्यसबाहेक अरू निकायमा पेश गरेका कागजातमा भने उनले श्रीमतीका रूपमा मन्जु खाँडको नाममा लेखेको बरालको दाबी रहेको। दर्शकबिन, यसैबीच लौरो अभियानले भन्यो, हाम्रो कुनै उम्मेद्वारलाई समर्थन नै नभएको बताएको छ। हाम्रो नेपाली पार्टी लौरो अभियानले कुनै पार्टीका उम्मेद्वारहरूलाई आफ्नो समर्थन नरहेको बताएको छ।